भनोस्, कानुनमै जाओस्, अदालतमै जाओस्, तर म मिल्दिनँ।
ऋण तिर्दियो भने मिल्छ हौ?
म ऋणै तिरे पनि म मिल्दिनँ।
ल
गरी अरे त्यसको त्यो
कसलाई मैले गरेँ सर? लु मलाई प्रमाण झिक्नु न, को छ, कोसँग बोलेको छु, मलाई प्रमाण झिक्नु नि सर।
ए भन्नुहोस्,
प्रमाण तँलाई भन्दिनँ, त्यतिकै हो।
सबै ब्लक छ नि सर। अनि मैले त्यो ब्लक भएर त गरेको त सर। मैले कति गर्छु सर?
म त मिलेर बस्दिनँ नि।
टिकटकमा हेर्नु न, टिकटकमा मैले न त अनि कति हाल्थेँ, न त नि म हाल्थेँ त सर। हुन्छ, आज पनि ड्युटी आइज भनिने त बिरामी छु म, टेन्सनले ड्युटी गएको छुइनँ सर, 2-3 दिन हो।
अनि यहाँको छोरा अस्ति आजभन्दा 3-4 महिना अगाडि,
हुन्छ, आज पनि ड्युटी आइज भनिने त बिरामी छु म, टेन्सनले ड्युटी गएको छुइनँ सर, 2-3 दिन हो।
अनि यहाँको छोरा अस्ति आजभन्दा 3-4 महिना अगाडि,
तपाईँ श्रीमतीसँग मिलेर बस्ने हो भीम?
3-4 महिना अगाडि म काठमाडौँ थियो भने सबैले यहाँ फोन गर्दै हिँड्थिस् त, अनि हिँड्थिस् त अरे त। त्यो चाहिँ तेरो त्यो चाहिँ के हो खेल चाहिँ, त्यो खेल चाहिँ
मिलेर बस्छु सर, मिलेर बस्ने भनेर त खोजिरहेको छु सर।
अनि फोन गर्दा दुनियाँलाई फोन गर्दै हिँड्थिस् भनेर यहाँ झर्नाले भन्दैछ।
म त मिलेर बस्दिनँ।
मिलेर
काठमाडौँमा छु म, काठमाडौँमा ड्राइभर गर्छु भनेर मेरो बाबाआमालाई फोन गरेको अरे त्यसको त्यो
कसलाई मैले गरेँ सर? लु मलाई प्रमाण झिक्नु न, को छ, कोसँग बोलेको छु, मलाई प्रमाण झिक्नु नि सर।
ए भन्नुहोस्,
प्रमाण तँलाई प्रमाण के के चाहिन्छ आइज, म सबै थोकको प्रमाण दिन्छु,
ऊ भाइलाई सोद्धा नि हुन्छ, बिरमान भाइलाई राम्रो थाहा छ।
प्रमाण दिन्छ अरे, ओ प्रमाण झर्नाले दिन्छ अरे।
सबै थोकको प्रमाण दिन्छु आइज।
अब झगडा नगर, मिलेर बस्नुपर्छ दुईजना आऊ यहाँ मिलेर, नानी पनि छ, मिलेर बस्नुपर्छ। तुरुन्त झर्ना पनि फर्केर आउनु त्यहाँ।
तिमीहरू आफ्नो आफ्नै प्रमाण खोज है, हामी चाहिँ छैन तिमीहरूको प्रमाण देखाउने ओर्ने चाहिँ फेरि थाहा छ के?
त्यो गाउँका मान्छेहरूलाई
हामीसँग प्रमाण छैन केही पनि।
हामीसँग केही प्रमाण छैन, तिमीहरू आफू आफै प्रमाण खोज्नु, तिमीहरू आफू आफै मिल्नु, तिमीहरू आफू आफै बस्नु, बेइज्जत आफ्नो आफ्नै गर्नु।
खोज्दिनँ कि म मेरै बुढालाई दिन्छु प्रमाण।
लु तुरुन्त फर्केर आउनु झर्ना,
तपाईँहरूलाई त उयो नै ल्याएको छैन त, तपाईँहरूलाई किन उयो फेरि टाउको दुखाइ?
झर्ना तुरुन्तै फर्केर आऊ, मिलेर बस नानी। ल कार्यक्रमको अन्तिममा छौँ। अब यहाँ तिमीहरू दुईजनै बोलेको मैले रेकर्ड गरेर लगेको छु, सुनाउँछु, सुन है।
म त बस्दिनँ, म मिलेर बस्दिनँ, म आउँदिनँ पनि। तपाईँहरूलाई के गर्नु छ गर्नु।
त्यहाँ बिरु लिम्बूको मिडियाबाट सुन नै, हिट टिभी नेपालबाट सुन। दुईजनाले नै बोलेको मैले यहाँ प्रमाणहरू लगेर गएको छु, भरेदेखि बच्चा सुन।
अन्त भने त मैले भने नि म मिलेर बस्दिनँ, म आइहालेँ भने पनि म मिलेर चाहिँ बस्दिनँ नि।
ल आइहाल नानी, त्यसो नभन, आउनु
मैले मेरो पीडा, मैले भोगेको पीडा मलाई थाहा छ।
आउनु, मिलेर बस्नुपर्छ, नानी छ नि त, छोरी छ।
तपाईँहरू भनेको त एकछिन मिडियामा एकछिन त भिडियो बनाउनु आउने हो, तपाईँहरूलाई के थाहा र?
सदाबार आउँछौँ हामी, तपाईँहरू बुढो भइन्जेलसम्म आउँछौँ, 100 वर्ष बाचिन्जेलसम्म आउँछौँ।
आउनुहुन्छ त एकछिन त्यो पैसा भइन्जेल त आउने हो नि, पैसा सकेपछि आउँछ र मिडिया।
मैले के गद्दारी गरेँ भने सरहरू छ नि, अब सरहरूले मिडियामा अब पाएको छु म, के भने म सरहरू छ, म कन्ट्याक्टमा अब डेली रहन्छु।
भोलिको दिनमा मिडिया चाहिन्छ भन्दाखेरि भोलिको दिनमा आएर त्यो मिडियाले के गर्छ? त्यो मिडियाले गरिदिने हो भोलि।
कन्ट्याक्ट गर्नु भीम भाइ, श्रीमतीलाई कन्ट्याक्ट गर्नु होइन।
मैले के गरेँ
नबस, तर म तँसँग मिलेर बस्नु सक्दिनँ, त्यतिकै हो।
होइन, सबै ब्लक छ नि सर। अनि मैले त्यो ब्लक भएर त गरेको त सर। मैले कति गर्छु सर?
म त मिलेर बस्दिनँ नि।
टिकटकमा हेर्नु न, टिकटकमा मैले न त अनि कति हाल्थेँ, न त नि म हाल्थेँ त सर। मेरो पहिला मोबाइल पनि थिएन, किनेको थिइनँ मैले, बाध्यताले अब यहाँ बाध्यताले कम्पनीमा अब काम सिक्नुको लागि मोबाइल किन कि किन भनेर किनेको, न त मेरो मोबाइल पनि थिएन सर।
त्यो बुढाले त्योभन्दा अगाडि चाहिँ किन गरेन? तँलाई त अब जब तैँले पनि झोला पाइस् कि त्यहाँबाट मात्रै हो म प्रति तैँले माया देखाएको।
ल ठिक छ, दुईजना बोल्नु, कार्यक्रम सक्यौँ हामीले।
उसले भन्दा मलाई
ल झर्ना बहिनी, लु भर्सक मिल, तिमीहरू करोडपति हुनु, लखपति हुनु।
हजुर,
अब तिमी पनि नजाऊ, यता भीमले दुःख पाउँदैछ दुबईमा, बिरामी पनि छ अरे, 2 महिना खानु नपाएको कुरा पनि सुनायो।
म त आउँदिनँ, म घर आउँदिनँ।
घर आएर बस, घर रेखदेख गर नानी, यहाँ छोरी पनि रहेछ, अनि अब यहाँ मिलेर बस। त्यो 3 लाख रुपियाँ पैसा,
मेरो छोरी हो, म जहाँ लगेर राख्छु, म मेरो छोरीलाई जहाँ लगेर पढाउँछु।
अनि त्यो 3 लाख रुपियाँ पैसा सुनिता दिदीकोबाट कसलाई लगेर कहाँ कहाँ तिर्यौ त्यो प्रमाणसहित आऊ भनेको छ भीमले होइन। अनि त्यो कहाँ कहाँ तिर्यौ, के गर्यौ त्यो जग्गा त।
म त आउँदिनँ, त्यसको प्रमाण देखाइदिन्छु। मैले यति यति लगेर यहाँ यहाँ तिरेको छु भनेर म त्यसलाई म त्यो देखाइदिन्छु, तर म फर्केर चाहिँ आउँदिनँ। म त्योसँग मिलेर पनि बस्दिनँ। त्यो मैले त्यो 3 लाख रुपियाँ लगेको पैसा यहाँ यहाँ लगेर त्यहाँ त्यहाँ लग्यो भनेर त्यसलाई बुझाइदिन्छु म।
अनि भीमलाई तिमीले डिभोर्स दिन्छौ त? डिभोर्स दिने भीमलाई?
डिभोर्सै दिने हो, म मिलेर बस्नु सक्दिनँ। मैले 8 वर्ष त्यसको हरेक पीडाहरू सहेर बसेँ, हरेक टर्चर, हरेक के के भनाइ खाएर बसेँ, तर अब म बस्नु सक्दिनँ।
अनि त्यो डिभोर्स गरेर जाँदा तिमीले गरेको यहाँ खर्चहरू कता कता खर्चहरू गरेको होला होइन, अर्काको ऋण खोलेको होला, त्यो चाहिँ कसले तिर्छ त?
त्यो बुढाले तिर्छ नि त्यो।
कहाँ तिर्छ त्यसरी तिमीले मोज मस्ती गरेर हिँडेको
मैले मत मस्ती चाहिँ कोसँग गरेर हिँडेको छु?
होइन? अनि तिमीले त्यो ऋण काटेर चाहिँ चलाएको बुढाले कसरी तिर्छ?
अब तिर्नु पऱ्यो नि, उसले घर फर्केर आइज भनेपछि तिर्नु परेन।
डिभोर्सै गर्नु भने त अन्त कसलाई तिर्नुपर्छ सक्छ त त्यो त सर।
तिमी फर्केर आयो भने तिर्छ अरे त? आऊ त, तिमी फर्केर आउँदा तिर्छ अरे।
अन्त आज त भोलि पैसा पठाउने आउँछु भनिरहेको छु त म।
सुन्दैछ त्यो डिभोर्स चाहिँ गर्नु।
लु तुरन्त आऊ, तिर्छ, म तिर्न लाउँछु, हामी तिर्न लाउँछौँ, कागज गराउँछौँ भीमलाई। लु आऊ, आज आऊ फर्केर।
कसरी त्यो कागजले त तिर्दैन नि त नि।
भिडियो राख्छौँ नि हामी, प्रमाण राख्छौँ, भिडियो बनाएर राख्छौँ, फोटो खिच्छौँ, प्रमाण राख्छौँ।
अब म आएपछि त मलाई त मैले पैसा चलाएको छु लुगे भनेर भोलि माग्नु आइहाल्छ मान्छेहरूले।
टाढ गएर बस्नुपर्छ।
त्यो त मैले कहाँबाट ल्याएको?
आऊ, कति ऋण लागेको छ त्यो ऋण हामी तिर्न लाउँछौँ, मिलेर बस नानी। ल आऊ है आऊ, त्यहाँ तिमी त्यहाँ कहाँ कहाँ गएर नलुक, नबस, विदेश जाने कुरा नगर, दुःख पाउलौ।
म लुकेको पनि होइन, म
ल आइहाल, कहाँ छौ आइहाल नानी, लु मिल्नुपर्छ। भीम भाइ
हजुर सर,
आए पनि म मिलेर बस्दिनँ।
ल अब आए पनि मिलेर बस्दैन अरे बुढी, ऋण तिर्देऊ भने चाहिँ बस्छ अरे, अनि झर्नाको ऋण तिमीले तिर्देऊ भने बस्छ अरे।
हजुर सर। अनि मैले भनिरहेको छु त, मैले भनिरहेको छु त पाड जा, पाडा 5 महिनासम्म बस, 5 महिनापछि तिर्दिन्छु। तपाईँहरूकै मिडियामा बोलिरहेको छु, 5 महिनापछि तिर्दिन्छु म आएर।
तेरो 5 महिना तेरो त्यो उयोले मान्छ साउले। तेरो स्कुलमा कति थियो ऋण नानीको स्कुलमा?
अहिले त छैन स्थिति नै सर। म जग्गा अब जग्गा म धितो राख्छु, धितो राखेर म झिकेर म तिर्छु सर।
ल कार्यक्रम सक्यौँ हामीले। अब दुईजना बोल है, दुईजनाको म नम्बर दिन्छु, तिम्रो श्रीमतीको पनि उता बोल, अनि दुईजना मिलेर बस, मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन। लु नानी हो, तिमीहरू भर्खर नानी बाबुको आमा पनि भइसकेको छौ, बाबुको आमा पनि भयो, दुईजनाले बिहे गर्यो होइन, बिहे गरेर बसेको छौ।
म त मिलेर बस्दिनँ। मैले मेरो नानी बहिनी, यहाँ सुन्नु, यहाँ सुन्नु तपाईँ, मैले मेरो नानी बहिनीकोमा छोडेको छु। मेरो नानीलाई त्यसले खर्च पानी अहिलेसम्म 1 रुपियाँ, जन्मेर यत्रो भयो, 6 वर्ष भयो, अहिलेसम्म 1 रुपियाँ खर्च पानी हेरेको छैन।
तिमी अहिले कहाँ छौ झर्ना, ठ्याक्कै भन त।
मेरो नानी बहिनीकोमा छोडेको छ। भोलिको दिनमा म आउनुभन्दा म फर्किनुभन्दा अगाडि मेरो नानी फेरि त्यहाँ मेरो बहिनीबाट खोसाएर लगेर ओरेछ भने फेरि त्यतिखेर पनि राम्रो हुँदैन, त्यति नै हो।
होइन होइन, उसको नानी लैजाओस् नलैजाओस् मतलब भएन हामीसँग। कानुनले दियो भने लान पाउँछ, कानुनले दिएन भने लानु पाउँदैन।
कानुनले कसरी दिन्छ?
कानुनले दियो भने नानी लान्छ, छोरा लान्छ, तिमी पनि मिल्यो भने उसले, तिमी पनि कुरा मिल्यो भने तिमीहरू सँगै मिलेर बस्छौ, त्यो त तिमीलाई पनि लान्छ, तिमीसँग मन मिल्यो भने तिमीलाई पनि लान्छ नि अझै।
म त मिल्दिनँ, म त मिल्दिनँ नि,
ल मैले सकेँ कुरा। ल यहाँ कार्यक्रमको अन्तिममा ल बिट मारौँ त।
कार्यक्रमको अन्तिममा बिट मारौँ अब।
भीम अन्तिममा के भन्ने, अन्तिम कुरा के छ?
म त नमिल्ने, मेरो त त्यही हो।
हेलो भीम भाइ,
अन्तिममा त मिल्ने नै सर, अब मिल्ने नै हो हजुर।
ल ल।
म त नमिल्ने,
अन्तिममा म त मिल्ने नै हो सर, मिल्नै खोजेर मैले मिडियामा आएको हो सर।
अनि झर्ना त पानी मुनि लुके पनि खोज्ने हो, पानी मुनि लुके पनि निकाल्ने हो झर्नालाई।
मलाई जहाँसुकै निकाल्नुहोस्, म जहाँसुकै म कुकुर दिने पनि म खोज्ने, जहाँसुकै मेरो निकालोस्, तर जो जोलाई जेसुकैले भनोस्, कानुनमै जाओस्, अदालतमै जाओस्, तर म मिल्दिनँ।
खोज्नु पर्यो नि सर, त अब तपाईँहरूलाई अब दुःख दिएको छु सर।
ऋण तिर्दियो भने मिल्छ हौ?
म ऋणै तिरे पनि म मिल्दिनँ।
कन्ट्याक्ट गरेको छ।
नम्बर तपाईँ को को हो त्यहाँ कन्ट्याक्ट गराउने त्यहाँनिर?
तल उसकोमा आवाज
अब त्यो तिमीलाई थाहा होला नि, को कोबाट गएर तिम्रो बुढालाई थाहा होला।
त्यो मबाट चाहिँ कसरी थाहा हुन्छ? त्यो कन्ट्याक्ट गर्ने चाहिँ सोध्नु न, त्यो नम्बर को कोले यता यता गरेको बाँडेको भनेर।
अब सोध न, अब तिमीलाई फोन गर्छ अहिले भीमले, सोध्नु सबै कुरो भन्छ उसले। हामी जान्दैनौँ यहाँ तिमीहरूको बुढाबुढीको यहाँ 12-27 कुरा सुनेर यहाँ हाम्रो दिमाग खराब गर्नु छैन।
बर्बाद पार्ने हो हामीलाई भन्नु न जग्गा धनीले।
अब बर्बादै त भयो त, ब्याज मराउने लाउनेको बर्बाद भयो, उता 3 लाख रुपियाँ पैसा डुब्यो।
के बर्बाद पारेको छु र?
अब ब्याज मराउने हालेको छ, हालेर 2 दिन भएको छैन, मिडिया घरमा आउँछ भने बर्बाद भएन त।
डुब्दैन त त्यो पैसा त। अब उसले उयो मिडिया हाल्छ भने उसले तिर्छ नि त, अहिले कहिले त्यो पैसा तिरिहाल्छ त।
तिमी आएर बस अरे, नानी लिएर बस अरे झर्ना, यहाँ आएर घर रुँग अरे, उसले सबै पैसा पठाउँछ अरे, त्यो 3 लाख पनि फर्काउनु सुनिता दिदीलाई। अनि अब तिमीलाई चाहिँ घरमा खाने बस्ने सबै व्यवस्था गर्छ अरे विदेशबाट, दुबईबाट। भीम त्यसरी रुँदै भन्छ, मिलन नानी किन त्यसरी भागेको?
मलाई कति वर्ष भयो मलाई नहेरेको, कति वर्ष भयो त्यतिसम्मको मेरो ऋण छ,
त्यसरी नजाऊ नानी, बस न, यहाँ आँसुहरू छ, पवित्र आँसुहरू, सुनिता दिदीहरू गाउँलेहरू छ, जिम्बा गाउँमा बसेको रहेछ, यति राम्रो चाहिँ ठाउँ छ, अनि मिलेर बस्नु परेन यहाँ आएर नानी?
ऋण छ नि त, मेरो ऋण छ, मेरो छोराको ऋण छ।
अनि आउनु, आएर मिलेर बस्नु, मिले।
बिमार हुँदाखेरि ऋण काटेर।
ल आऊ अब मसँग कुरा गर भरे। ल लास्टै दोरी चला यिनीहरूले। ल भीम मैले राखेँ, काटेँ।
सब हेर यत्रो गाउँ समाजको पनि टाइमलेस।
तिर्दैन आउने कि नआउने रे सर?
यहाँ गाउँलेहरूको सबै टाइम लस भयो, नानीहरू स्कुल पठाउनु कता कता भन्दैछ यहाँ। ल मैले काटेँ, भरे कुराकानी गरौँ है भीम। ल ल दर्शक पनि हामीसँगै रहनुहोला। फरार रहेकी भनिएकी चाहिँ झर्ना तामाङ र उहाँको श्रीमान दुबईमा रहेका भीम राईसँग पनि हामीले चाहिँ कुराकानी गरायौँ। यहाँ मसँग अघिदेखि बसिराख्नु भएको छ बुवा। बुवालाई मैले अलिकति यता ल्याएँ, अनि आँसु पनि हुनुहुन्छ। कार्यक्रममा बिट मार्छु। बुवा लासो फ्यापुल्ला, बुवाको नाम त?
रासो। मेरो लोकबहादुर श्रेष्ठ हो।
ए जोजोलोपा। केही सुन्नुभएको थियो यहाँनिर भीम र झर्नाको बारेमा?
सुनेको थिइनँ यो बारेमा मैले केही।
अहिले कचकच सुन्नुभयो, यहाँ दोरी चलेको सुन्नुभयो?
हजुर, अहिले चाहिँ सुने।
अब यो दुईटा मिल्दा के हुन्थ्यो होला?
यो राम्रो हुन्थ्यो, हामीलाई त खुसी हुन्थ्यौँ हामी, होइन?
हो
यस्तो भण्डाफोर चाहिँ नहोस् कसैको पनि भन्न चाहन्छु, मिलेको राम्रो।
मिलेको राम्रो होइन? आँसु कार्यक्रमको अन्तिममा छौँ। झर्ना र भीम मिल्दा त हुने रहेछ नि त।
हुन्छ नि, किन हुँदैन? लोग्ने स्वास्नी मिल्दा हुँदैन र? जसको पनि त झगडा त अलिअलि ठाकठाक ठुकठुक त जसको हुन्छ, हाम्रै भएर अब यहाँसम्म आइयो, जसको हुन्छ, तर मिलेर बस्नुपर्छ। व्यवहार आफ्नो आफ्नो गर्नुपर्छ। बुढोको पनि व्यवहार बुढीले थाहा पाउनुपर्छ, बुढीको व्यवहार पनि बुढोले थाहा पाउनुपर्छ। यसरी झै झगडा गरेर एउटाले डिभाेर्स दिन्छु अर्कोले डिभाेर्स दिन्छु भन्ने शब्द चाहिँ हामीले सुन्नु नपरोस् गाउँ छिमेकीले।
भर्सक अन्तिममा
भर्सक राम्रो होस्, राम्रो होस्, राम्ररी गरी खानुपर्छ।
सुनितालाई मैले ल्याएँ अन्तिममा आउनु। सुनितालाई पनि आँसुले यहाँ अर्ती उपस्थित दिन्छ अनि सुन्नु। यहाँ आउनु।
सुन्ता अलि यता आउनु। सुन्ता बहिनी, तपाईँले जस्तो झरना र भीमले किनेको यो एक कट्ठा जग्गा र घरबारी बन्धकी राख्नुभएको रहेछ 3 लाखमा। अब झरनाले 5 वर्षको लागि राखेको रहेछ, यिनीहरू मिल्दैन भन्छ। अब भीमले त नतिर्ने रहेछ पैसा, कसले तिर्ने रहेछ यो मुद्दा?
अब अहिले ऊ गएको छैन, उसले चलाएको छैन होला, उसैले तिर्छ होला।
अन्तिम कुरा तपाईँको,
मलाई त चाहियो नि त पैसा त।
तपाईँलाई त न यता न उता बना।